Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मैले आइसकेँ यहाँ घुसमा आइसकेपछि मैले के सुने भने पूर्व जेसिस फलाम के भएको यो? म पोखरा बस्छु, पोखरा पनि जेसिस। किन यसो सुनियो भन्दाखेरि तपाईँ जे कुरा पनि भन्दै जानुहुन्छ नि त्यो कुरा वास्तविकता बन्दै जान्छ। जेसिस राम्रो हो, राम्रा मान्छेले त्यहाँ काम गर्नुपर्छ भन्ने डायलग यो घुसमा बजारमा यति सुनिएको छ पहिला र बारम्बार गरिरहेको हुन्छौँ नि, खत्तम छ खत्तम छ खत्तम छ खत्तमै भयो, हुँदैछ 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 जानुहोस्, भएरै जान्छ, भयो भयो भयोमा जानुहोस्, भएरै छोड्छ। त्यो त गजबको कुरा छ नि त है। हामी समस्याका पछाडि लाग्यौँ भने ओहो केटाकेटीलाई कसरी हुर्काउने होला, कसरी पढाउने होला, कसरी राम्रो बनाउने होला, यो पनि भएन त्यो पनि भएन त्यो पनि भएन भनेर खोज्न थाल्यौँ भने समस्या खोज्दै गऱ्यो भने समस्याको तपाईँको हामीले परिवर्तन गर्न सक्ने साना साना कुराहरू के होला त्यसमा जसले हाम्रो बाबु नानीहरूको जीवनमा ठुलो परिवर्तन ल्याउँछ, त्यस्ता कुरा के हुन सक्ला भनेर हामीले अहिले बसेर खोज्न थाल्यौँ भने हामी तिनी कुराहरू पाउँछौँ नि त। खोज्ने के, प्रश्न कस्तो गर्ने, त्यसले चाहिँ के गर्छ भन्दाखेरि परिवर्तनलाई आँट्छ। देश कस्तो बनाउने पहिला त्यो खाका तयार गरौँ, घुसमा कस्तो बनाउने, नानीलाई कस्तो बनाउने, त्यो खाका तयार गर्ने, के के गर्नुपर्छ अनि खोज्न थालौँ न। किन हुँदैन? पक्कै पनि हुन्छ। तर गयो यति ठुलो समस्या आउँछ, रोग निकै हुँदैन, मरेर गयो, त्यही होइन? समस्या त त्यही हो कि होइन हजुर? समस्याको पछाडि कुद्दा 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 यति ठुलो समस्या आउँछ, बाँच्नै सकिन्न अनि मरेर जाने हो नि। त्यो फोटोमा एकजना महिला बलिरहेको कोइलामाथि हिँडिरहनु भएको छ। अर्को फोटोमा एउटा सानो फलामको डन्डीमा मान्छेले बाँदरलाई आफ्नो तरिकाले त्यो पनि मुखमा सामान लिएर त्यो प्र्याक्टिस गर्न सकियो भने, अभ्यासमा जान सकियो भने यो कुनै ठुलो कुरो रहन्छ। हेर्नुहोस् मान्छेको कुरा छोड्नुहोस् त, त्यो बाँदरलाई दुईटा खुट्टा टेकेर त्यस्तो चाहिँ त्यो तपाईँको चाहिँ पाइपमाथि मुखमा सामान राखेर हिँडाउन सकिँदो रहेछ। कमजोरीहरू देखेको भए यहाँदेखि करिब करिब 4 हात उफ्रन नसक्ने मान्छे मङ्गल ग्रहमा कसरी पुग्थ्यो होला? यी सबै कुराहरूले के जनाउँछ भने हेर्नुहोस्, हामीले हामीभित्र भएको तागत, हामीभित्र भएको उत्कृष्टता, हामीभित्र भएको दक्षता, हामीभित्र भएको क्षमता, यसलाई उपयोग गर्न सक्यौँ भने चमत्कार हुन्छ, चमत्कार, मिराकल हुन्छ। र हामी सधैँ हाम्रा कमजोरीहरूका पछाडि कुद्दै हिँड्यौँ भने जिन्दगीभरि तिनै कमजोरीहरू पुरा गर्दा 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 लास्टमा सबैभन्दा कमजोरी आउँछ, बाँच्न पनि सकिन्न र मर्नै गइन्छ। कुरा भनेको प्रश्न। त्यसकारण म चाहिँ यो सबलतामा आधारित कुराहरूमा विश्वास गर्ने मान्छे। थोरै मान्छे छ सबलतामा आधारित भएर जानुपर्छ भन्ने मान्छेहरूको जमात अहिले पनि बहुत थोरै। मलाई के थाहा छ भने अहिलेसम्म युनिभर्सिटी लेभलबाट भएका अनुसन्धानहरूलाई हेर्ने हो भने संसारमा भएका 80% भन्दा बढी अनुसन्धानहरू कमजोरीमा आधारित छन्। सबलतामा आधारित काम हुन थालेकै डेभिड कुपराइडरले पिएचडीको थेसिस 1985 केस वेस्टर्न रिजर्भ युनिभर्सिटीमा पेश गर्नुभयो। डाक्टर श्रीवास्तवले गाइड गर्नुभएको थियो र करिब करिब 1995मा आउँदाखेरि फेरि यो चाहिँ तरिका ठिक रहेछ है भनेर संसारले भेट्टाएको बल्ल। We are very lucky. नेपालमा डेभिड कुपराइडर सन् 2005मा आउनुभयो, 2007मा 9मा आउनुभयो, होटलमा नेपाल अहिले एक्जिक्युटिभ मेम्बर म यो संस्थासँग 2005 देखि आबद्ध छु र अहिले त हामी जस्तो अस्ति भर्खर 2000 शिक्षामा अब कसरी लिएर जाने, यसलाई सबलतामा आधारित शिक्षा भनेको के हो, पोजिटिभ एजुकेसन भनेको के हो भनेर संसारभरिका 1200 जना हामी एजुकेटरहरू, शिक्षासँग सम्बन्धित मान्छेहरू हामी त्यहाँ बेला भएको टेक्ससको फोर्ट र अभिभावकहरूसँग कुराकानी गर्नुपर्छ, शिक्षकहरूसँग कुराकानी गर्नुपर्छ र यो हाम्रो शिक्षामा एक खाले चेन्जको आवश्यकता छ। म त भन्छु साँच्चै साँच्चै भन्ने हो भने अब त हामीलाई एउटा नयाँ शब्दकोश निर्माण गर्नु, त्यस्तो शब्दकोश चाहिन्छ जहाँ कमजोरीका कुराहरू होइन, सबलताका कुराहरू। हामी ती शब्दहरूको पछाडि लाग्नुपर्नेछ। हाम्रा बच्चाहरूमा भएका कमजोरीहरूलाई केलाएर, उनीहरूलाई ह्युमिलेट गराएर, उनीहरूलाई गाली गराएर, थर्काएर, कुटेर, लखेटेर अब त हामीले हेर्नुपर्छ हाम्रा बच्चामा सबलताहरू के के छन्, तिनलाई कसरी बढाउन सकिन्छ, हामीले ती सबलताहरू बढाउनलाई कसरी सहयोग गर्न सकिन्छ, ती कुराहरू सिक्नुपर्ने आवश्यकता छ है त। हजुरहरू दुईजना आउनुहोस्, मेल फिमेल दुईटा ठिक हुन्छ डेमोन्स्ट्रेसनलाई। यो अभ्यास हामी कोठाभित्र भएका प्रमुख अतिथिज्यूलाई पनि गर्न अनुरोध गर्छु है, म चाहिँ सबैले गर्छु। मैले यहाँ डेमो गरेँ, एकजना साथीले एकदम बलियोसँग मुठी बाँध्ने। साथीहरू यो एक्सर्साइज पछि बाँड्ने त यसलाई। हेलो साथी हो, महासचिवज्यू, खाजा एकैछिनपछि 5-6 मिनट, 2-3 मिनट खोलिदिनुहोस् त, 2-3 मिनट प्लिज। उहाँले बलियोसँग मुठी बाँध्ने र उहाँले खोल्ने, उहाँको मुठी पर्ने। एक्सर्साइज यही हो। हामी सबैले एकजनाले मुठी बाँध्ने, यतापट्टिकोले मुठी बाँध्ने, यसले उहाँले खोल्ने, उहाँले मुठी बाँध्ने, उहाँले खोल्ने, उहाँले मुठी बाँध्ने, उहाँले खोल्ने, यसरी जाने है। मुठी बाँध्ने, अर्कोले उहाँको मुठीलाई खोल्ने, फेरि बुझ्नु भएन। एकजनाले मुठी बाँध्नुहोस्, अर्कोले खोल्नुहोस्, एकजनाले मुठी बाँध्नुहोस्, अर्कोले खोल्नुहोस्। तर ल सबैले गर्नुहोस्। त ल, एकजनाले मुठी बाँध्ने, एकजनाले खोल्ने, एकजनाले मुठी बाँध्ने, एकजनाले खोल्ने, एकजनाले मुठी बाँध्ने, एकजनाले खोल्ने, प्लिज। एकजनाले मुठी बाँध्ने, अर्कोले खोल्ने गर्नुहोस् त। ल गर्नुभयो, गर्नुभयो, मुठी बाँध्नुहोस् तपाईँले, तपाईँले खोल्नुहोस् त उहाँको मुठी, मुठी बाँध्ने खोल्ने, मुठी बाँध्ने खोल्ने गर्नुहोस् त। ल म बाँध्ने, तपाईँ खोल्ने। एकछिन हेर्नुहोस् है त, म मुठी बाँध्ने, उहाँले खोल्ने है। ल हजुरले खोल्नुहोस्। म तँलाई मेरो मुठी च्याङ्गै खोल्न दिन्न। अहिलेसम्म हजुरसँग भएका जुन अधिकार, त्यो अधिकार म ज्यान गए छोड्दिनँ भन्ने तपाईँ बच्चाले माग्ने स्थिति हो। खोलिदिनुहोस्, सकारात्मक भइदिनुहोस्, तपाईँ आफैले खोलिदिनुहोस्, केही फरक पर्दैन। अधिनायक भन्नु
त्यसलाई निरङ्कुशै
निरङ्कुशै भनौँ है, हुन्छ। अथोरिटेरियन भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ।
हौसला दिइरहेको।
हौसला दिइरहेको छ। के गरेको देख्नुहुन्छ तपाईँले? भन्नुहोस् न, के गरेको देख्नुहुन्छ? धन्यवाद। यतापट्टि एकजना साथी भनिदिनुहुन्छ, बच्चाले गरेको हरेक राम्रो कुरामा खुसी व्यक्त गर्ने। अर्को त माथिपट्टि हेर्नुहोस् त आमा, अहिलेको हेर्नु म यति धेरै दिदीबहिनी आउनु भएको छ, मैले तपाईँहरू यति धेरै आउनु भएको छ, मैले तपाईँहरूलाई अपमान गर्नु खोजेको होइन। अहिलेका आमाहरू आफू चाहिँ मोबाइलमा हराउने, ल्यापटपमा च्याटमा परिवर्तन आफूबाटै सुरु गर्नुपर्छ है। परिवर्तन आफूबाटै सुरु गर्नुपर्छ। हामीले परिवर्तन गर्न सक्ने भनेको नि हामीलाई नै हो। बच्चालाई धेरै गाह्रो छ। उसले के भनिरहेको छ बच्चालाई, खाने भए खा, होइन भने दिन्छु, कसेर गाह्रोमा दिन्छु खाने भए। यो कुन चाहिँ अभिभावक भयो? नगर्ने अभिभावक त किन ल्याउनु पर्यो? उसले वास्तै गर्दैन। र सही खाने अभिभावक, बाबु खाओ, खानुपर्छ, तिमीलाई पौष्टिक आहारको आवश्यकता पर्छ, खाएनौ भने राम्रो हुँदैन बाबु, खाओ, खान्छ। प्र्याक्टिस गरौँ, प्र्याक्टिस गर्नुहोस्। जहिले म मेरो बच्चासँग चाहिँ ट्राई गरिरहेको छु। म दिनमा दुई पटक मेरो 2.5 वर्षको नातिलाई खाना खुवाउँछु, दिनमा दुई पटक। रमाइलो कुरा के छ भने उसको खाना बुवाले खुवाइदिनुपर्छ, म बुवा हो, उसको बाबा हो। किनभने म उसलाई खान मन छैन भन्यो भने ल राखिदिन्छु, राखिदिउँ नानु भन्छु, तिमीलाई खानु मन लाग्छ छैन? छैन, छैन भने छैन, खाने भन्नु लागि तपाईँ खानुहुन्छ, अनि बच्चाले खानु पऱ्यो, अचम्म लाग्छ। ठिकै छ, म गएर राखिदिन्छु, ठ्याक्कै हटकेसमा राखिदिन्छु। पछि सोध्छु, फेरि खेल्छु, सोध्छु, नानु खाना खानु मन लाग्छ, खाना खाने अहिले म खुवाइदिउँ कि तिमी आफै खाने? तपाईँ चाहिँ यस्तो खाले अप्सनहरू दिनुहोस्, लिमिट, चम्चाले खाने कि हातले खाने, दुईवटा हुन्छ। उसलाई सोधेको कुरा, बच्चा है, तपाईँले भन्यो भने तपाईँको उत्तर दिइहाल्नु, बाबु नानी चम्चाले खाने कि हातले खाने? बच्चाले भन्छ कि चम्चाले खाने कि हातले खाने? नानु अहिले खाने कि एकछिनपछि खाने? एकछिनपछि खाने। नानु एकछिनपछि खाने भने होइन, एकछिनपछि भयो नि त, खाने हो। एकदमै सजिलो छ। तपाईँ प्यासिभ एकदमै राम्रो तरिकाले बिहेभ गर्नुहोस्। नानु तिमी पेन्सिलले लेख्ने कि कलरले लेख्ने भन्नुहोस् त, केही न केही भन्छ, लेख्दिनँ भन्दैन क्या। लिमिटेड अप्सनहरू दिनुपर्छ हामीले, यो हुन्छ। म चाहिँ उसलाई पहिला विश्वास गर्ने आमा बाबु हुन्छन्। एउटा कुरा बुझ्नुहोस्, तपाईँहरू हुनुहुन्छ होला 25 वर्षभन्दा पहिला बिजनेस स्टार्ट गर्ने युवा, जेसिसको युवाहरू सम्झनुहोस् तपाईँले विगतलाई। त्यतिखेर तपाईँको बुवाले विश्वास नगरेका भए तपाईँ 5 वर्षमा बिजनेस सुरु गर्नुहुन्थ्यो। मेरो छोरो पढ्छ भनेर बाले, हाम्रो हजुरबाले हाम्रो बाले बनारस नपठाइदिएको भए मेरोमा मेरो टिचर हुनुहुन्थेन। मेरो बुवाले मलाई 12 वर्षको उमेरमा ल बाबु डेरा गरेर बसेर पढ, गाममा स्कुल छैन भनेर स्कुलमा नपठाइदिएको भए चामल लिएर मेरो बाउले मलाई विश्वास नगरेको भए। क्लियर हुनुहोस्। अर्को कुरा भनौँ, बाबाहरू बहुत थोरै हुनुहुन्छ। बुवालाई के जान्न आवश्यक छ भने प्रत्येक बाबुले के सम्झाउनुपर्छ भने उसको छोरोले उसको सल्लाहलाई कहिल्यै टेर्दैन, कहिल्यै मान्दैन। तर तपाईँको उदाहरण तपाईँको छोराको लागि सबैभन्दा ठुलो शिक्षा हुन्छ। चाँड खाएर जिन्दगी के तपाईँले पढ्नु पर्दैन, लाइफ लङ लर्निङ गर्नुपर्छ कि पर्दैन? कर्ण साथीको सोच होस् या बसेर पढ्ने बाबुको छोरालाई बाबु पढ भन्नुपर्छ, कहिले जिन्दगी पढ्ने होइन अनि छोरालाई पढ हुँदैन हजुर, हुँदैन। पिताजीहरू यो हुँदैन, आमाहरू यो हुँदैन। बच्चाहरूले उदाहरणबाट सिक्छ। मौका पाउने बित्तिकै फेसबुकमा झुङ्गिने आमाका बच्चाहरू मोबाइल पायो भने मोबाइलको लागि आमाको जगल्टामा हात किन पुर्याउँदैन? पुर्याउँछ, किनभने बच्चाले उदाहरणबाट सिक्छ। गाह्रो नगर्नुहोस् है, म एकदम कडा मान्छे, जे हो फ्याक्ट त्यही हो। तपाईँले मुखले दिएका अर्ती मान्दैनन् केटाकेटी, तपाईँले गरेर देखाएका कुराहरू ट्याप्पै पुगिहाल्छ। के कुरा गर्नुभएको? मेरो 2.5 वर्षको नातिनी उठ्ने बित्तिकै लिपस्टिक नलाइकन हुँदै हुँदैन।
कि नखाने, मलाई भोक लाग्यो कि लागेन भनेर सोच्दै गर्दा एउटी आमाले सँगसँगै सोच्नुपर्छ, मेरो बच्चालाई भोक लाग्छ कि छैन, मैले मोबाइल चलाउने कि नचलाउने भन्दाखेरि आमाले तुरुन्तै सोच्नुपर्छ, मेरो बच्चाले मोबाइल चलाउनुपर्छ कि पर्दैन, मैले टिभी हेर्ने कि नहेर्ने भन्दा आमाले सोच्नुपर्छ, मेरो बच्चाले यसरी बोल्ने कि नबोल्ने, भन्ने कि नभन्ने। एकैचोटि दुई पटक सोच्नुपर्छ। आमा कहिले एक्लै हुनुहुन्न सोचाइमा, तपाईँ जहिले पनि दुईटा सोचबाट अगाडि जानुपर्ने हुन्छ। ठिक छ, उसले कम्तीमा पनि A+ ल्याउनुपर्छ बच्चा। मैले देखेको छु, मैले पढाउने स्कुलमा मेरो विद्यार्थी मेरै विषयमा एकपटक 12को फर्स्टले 79 स्कोर गर्यो। आमा कलेज पढाउनुहुन्थ्यो, आएर मसँग धरधर्दै रुनुभयो र भन्नुभयो, सर तपाईँको विषयमा मेरो बच्चाले 79 मात्रै ल्यायो। स्कुलको 10 क्लासको फर्स्ट थियो बच्चा। मैले भने तपाईँको छोराले एसएलसीमा, त्यतिखेर एसएलसी हुन्थ्यो, म सामाजिक जस्तो बहुत रुम्ने विषय पढाउने मान्छे, तपाईँको छोराले सामाजिकमा 90+ ल्याउनै पर्छ, यस्तै लेख्यो भने 80 पनि ल्याउँछ, म कसरी उसलाई 80 माथि नम्बर दिन सक्छु? मैले कसरी चाहनु बाबुले 93 ल्यायो एसएलसी। त्यति मात्रै होइन, नेपालको +2 टप गरेर पहिलोपटक गएर उसले मिनिस्ट्री अफ एजुकेसनबाट चाहिँ प्रदान गरिने एमबिबिएसको छात्रवृत्ति पहिलोपटक ब्याग गरेको। एकदमै राम्रो बच्चा थियो। कहिलेकाहीँ तपाईँहरूका उच्च आकाङ्क्षाहरूले आवश्यकताभन्दा बढीको एक्सपेक्टेसनले बच्चालाई स्ट्रेसमा लान्छ, तपाईँलाई स्ट्रेसमा लान्छ। ठिक्क खाले आकाङ्क्षा राख्नुहोस्, सुपर प्यारेन्ट्स बन्ने प्रयत्न नगर्नुहोस्, गल्ती नगर्नुहोस्। बच्चाले जे गरेको छ त्योभन्दा माथि तपाईँले खोज्दै जानुभयो भने के हुन्छ? त्यसको सट्टा तपाईँको बच्चा जस्तो अर्को बच्चा यो संसारमा कोही पनि छैन। त्यसलाई त्यही बच्चा हुन दिनुहोस्, अरूसँग तुलना नगर्नुहोस्। ऊ उही हो, ऊ अर्को हुन सक्दैन। त्यसको सट्टा बच्चाले आफ्नो बेस्ट दियोस्, जति गर्न सक्छ त्यो गरोस्, आफ्नो तरिकाले जति गर्न सक्छ उसले आफ्नो बेस्ट दियोस् र कहिल्यै पनि पर्फेक्ट भन्ने कुरा नखोज्नुहोस्। 100% तपाईँले चाहे जस्तै हुनुपर्छ भनेर नखोज्नुहोस्। निपुण कोही पनि छैन यो दुनियाँमा, म पनि छैन, तपाईँ पनि छैन, तपाईँ पनि छैन। तपाईँको बच्चा कताबाट निपुण हुन्छ? यो सम्भव भएन। तपाईँ जब एकदम हाई लेभलको बच्चाले एकदम धेरै प्राप्ति गर्नुपर्छ भनेर ठान्नुहुन्छ भने जहिले पनि असुरक्षित ठान्नुहुन्छ, बच्चालाई असुरक्षित बनाउनुहुन्छ। तैँले त पढ्न पनि पाउँदैनस् केटा, यस्तो नम्बर ल्याएर कहाँ कलेजमा चाहिँ पढ्न पाइन्छ भने कलेजमा खत्तमै हुने भइस्, खत्तमै बनाउने भइस्, के हुन्छ भगवान् त्यो चाहिँ कलेजमा नपढेर। तपाईँलाई भनिदिउँ, संसारको 80% सबैभन्दा इन्क्लुडिङ बिल गेट्स चाहिनेभन्दा पनि महत्त्व नदिनुहोस्। नपढेर हाम्रो खानु भएन, पढ्नै पर्छ, पढ्न राम्रो हुन्छ, कुरा त्यही, पढेको राम्रो हुन्छ, धेरै डिभिजन ल्याएको, माथिल्लो डिभिजन ल्याएको राम्रो हुन्छ, यसको मतलब ल्याउनै पर्छ नत्र खतै भयो होइन है। यसरी तपाईँहरू नबुझिदिनु होला। मुख्य कुरा खालि खुसी खुसी र खुसी। खुसी कहाँबाट प्राप्त हुन्छ? तपाईँहरू यो विषयमा क्लियर हुनुहोस्। आफ्नै बच्चालाई दुखी बनाएर तपाईँ कहिले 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 खुसी हुन पाउनुहुन्न। तपाईँको इच्छामा, तपाईँको सपनामा तपाईँको बच्चा बाँच्दैन, ऊ उसको सपनामा उसको इच्छामा बाँच्छ। यो कुरा बुझ्नुहोस्। न तपाईँ तपाईँका बाबाआमाको इच्छामा बाँचिदिनु, सपनामा बाँचिदिनु भयो, बाबाआमाको सपना हो तपाईँहरू सबै हो, अनि तपाईँको बच्चा हुन्छ। यो कुरा बहुत प्रश्न भइदिनु होला अनुरोध गरेँ। अगाडि जान्छु। राम्रो प्यारेन्ट्स हुने हो भने सही अपेक्षा राख्नुहोस्, चाहिने भन्दा बढी अपेक्षा नराख्नुहोस्। तपाईँको बच्चाहरू तपाईँले जस्तो अपेक्षा गर्नुहुन्छ त्यस्तै हुन्छ। यो पढ्दै पढ्दैन, होमवर्कै गर्दैन, अनि तपाईँले चाहे जस्तै हुने भएन बच्चा। सही अपेक्षा राख्नुहोस्। मेरो बच्चा यत्तिकै हुनुपर्छ भनेर आफैले ठान्नुहोस्। अर्काको बच्चा देखेर त्यो स्ट्यान्डर्ड नतोक्नुहोस्। अर्काले भनिदियो भनेर मेरो बच्चा यस्तो हुनुपर्छ भनेर नठान्नुहोस्। तपाईँको दिमागले जे दिन्छ मेरो बच्चा यत्तिको भए हुन्छ, हुन्छ, किन हुँदैन? यसरी सोच्नुहोस्। तपाईँ बच्चासँग असन्तुष्ट हुनुहुन्छ भने असन्तुष्टि व्यक्त गर्ने सही तरिका अपनाउनुहोस्। असन्तुष्टि व्यक्त गर्नुभन्दा पहिला, नराम्रो कुरा भन्नुभन्दा अगाडि तिनवटा कुरा उसका राम्रा कुरा भन्नुहोस् न, एउटा मात्रै नराम्रो कुरा भन्नुहोस् न, तपाईँको बच्चा सुध्रिन्छ भने कान काटेर पाता राख्नु, थाहै आलोचना गर्ने, ओइ झर्का पनि कुरा आउँछ। होइन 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 होइन, सिक्नुहोस्। साथीहरूलाई थाहा हुन सक्छ, परिवारका अरू मान्छेहरूलाई थाहा हुन सक्छ, त्यहाँबाट सिक्नुहोस्। तपाईँले बच्चासँग व्यवहार गर्दा गल्ती गर्नुभएको छ भने सुधार गर्दै जानुहोस्, आवश्यक छ। बालबालिकासँग रमाइलो गर्ने समय छुट्याउनुहोस्। टिभी कार्टुन हेर्नु, सँगै बसेर गफ गर्नुहोस् कार्टुनको विषयमा, भयो है कस्तो रमाइलो भयो। नाच्यो भने सँगै नाच्नुहोस्, बच्चासँग सँगै हाँस्नुहोस्। अब भयो ल, अब तिम्रो किताब हेर्ने, यताबाट लिएर आउनुहोस् न। बच्चासँग रमाइलो गर्न हुँदैन? को हो तपाईँको सबभन्दा नजिकको मान्छे? तपाईँको बच्चाभन्दा नजिक कोही छ? लोग्ने स्वास्नी त डिभोर्स गर्न मिल्छ, छोराछोरीसँग डिभोर्स गर्न मिल्छ? मेरो पूर्व छोरा, मेरो पूर्व छोरी भन्नु मिल्छ? मेरो पूर्व पति, मेरो पूर्व पत्नी भन्नु मिल्छ? कति मिल्छ, कति मिल्छ? ल जा, भएको कुरो भनिदिएँ मैले। त्यसकारण तपाईँ आफ्नो बच्चासँग रमाउन जान्नु भएन भने हुँदैन। कति रमाउनुहुन्छ, रमाउनुहोस् बच्चासँग, नाच्नुहोस्, गाउनुहोस्, खेल्नुहोस्, उफ्रनुहोस्, जे भन्छ त्यही गर्नुहोस् न, सँगसँगै जानुहोस्। यो चाहिँ आवश्यक छ। बालबालिकालाई सही तरिकाले सन्देशहरू दिनुहोस्, म्यासेजहरू। यदि हामी त्यो कुरा खोज्न सकेनौँ भने हामीले हाम्रो एकदम राम्रो रूपमा हामी हाम्रो बच्चाहरूलाई लिएर जान सक्दैनौँ। सबलतामा आधारित प्यारेन्टिङ, स्ट्रेन्थ बेस्ड प्यारेन्टिङले हामीलाई यही कुरा सिकाउँछ। त्यो फेरि यही पनि गडबडी भएको देखेँ मैले। सबलता भनेकै के हो? सबलता भनेको कुनै पनि बच्चाले के काम राम्रोसँग गर्न सक्छ। यति राम्रो 7 दिनको कार्यक्रम चलाइरहनु भएको छ हजुरहरूले। त्यो दुई थरी मान्छे छ, एक थरी राम्ररी भए त्यहाँ गएर चाहिँ कार्यक्रम सञ्चालन गरिदिन सक्नुहुन्छ, तर त्यो कार्यक्रम सञ्चालन गर्न जान्नु मात्रै सबल होइन। त्यो काम गर्दाखेरि उहाँ भित्रबाट इनर्जाइज भएर आउनुहुन्छ एकदम। कहाँबाट शक्ति आइरहेको हुन्छ, कति खेल्छ फुटबल खेल्दाखेरि भोक लागेको तिर्खा लागेको उसले केही थाहा पाउँदैन र चान्स पायो कि फुटबल खेल्न जान्छ, सायद खेलकुद उसको स्ट्रेन्थ हुनसक्छ। यो उसको क्षमतालाई बाँधेर।
राखेको अखबार पढ्दै चियाको चुस्की सँगसँगै अखबार पढ्न लाउँछ। अखबारको हेडलाइनमा र आफ्नो निधन भएको, मृत्यु भएको समाचार पढिसकेपछि अनि आफ्नो हात चिनाउँछु म जिउँदैछु कि म मरेको छु। एकै क्षणपछि उसले थाहा पाउँछ कि जुन अखबारमा उसको मृत्युको खबर छापिएको थियो नि, वास्तवमा त्यो मृत्यु भएको व्यक्ति चाहिँ उसकै नाम गरेको अर्को व्यक्तिको निधन भएको हुँदो रहेछ त्यही ठाउँको। तर पत्रकार ज्यूहरू चाहिँ अलिकति झुक्किएर सायद उहाँकै निधन भएको होला भनेर उहाँकै फोटो राखेर उहाँको बारेमा समाचार छापिरहेको। अनि त्यो व्यक्ति आफ्नो सहरमा भएको हरेक पत्र पत्रिकाहरू जम्मा सङ्कलन गरेर आउँछ आफ्नो त्यही टेबलमा। अनि पहिलो अखबारको पृष्ठ हेर्छ, हेडलाइनमा लेखिएको हुन्छ, घातक विस्फोटक पदार्थ बनाउने व्यक्तिको निधन, पहिलो हेडलाइन। दोस्रो पत्रिका हेर्छ उसले, दोस्रो पत्रिकाको हेडलाइन रहेको हुन्छ, बम बनाउने बादशाह रहेनन् अब। तेस्रो अखबार हेर्छ, त्यो अखबारको हेडलाइनमा लेखिएको हुन्छ, मृत्युको व्यापार गर्ने व्यापारी अलविदा। सबै अखबारहरू उसले पढ्छ, हेडलाइन हेर्छ, उसको बारेमा एउटा पनि राम्रो कुरा लेखिएको हुँदैन। अनि उसले सोध्छ, जुन समाजमा म जन्मेँ, जुन समाजमा म हुर्केँ, आज म यो स्थानमा आइपुगेको छु, साँच्चै साँच्चै नै मेरो निधनपछि, मेरो मृत्यु पश्चात के मेरो व्यक्तित्व यी अखबारका पृष्ठमा लेखिएका यी शब्दहरूले परिभाषित गर्ने हो त? म जन्मनुको साथै आफ्नो मनले आफ्नै मनलाई प्रश्न गर्छ, अनि फेरि आफ्नै मनले जवाफ दिन्छ, अह होइन, मैले आजबाट यस्तो प्रण गर्छु ताकि जब मेरो वास्तविक मृत्यु हुन्छ नि, त्यति बेला सारा समाजले यी अखबारका पृष्ठहरूमा एउटा युगले जन्माउन सक्ने एउटा व्यक्ति म हुँ। मेरो इज्जत, मेरो नाम यस्तो बनाउँछु ताकि म मर्दा समाजले भनोस्, सारा अखबारहरूले भनोस्, अझ केही वर्ष यो व्यक्ति बाँचेको भए समाज धेरै माथि पुग्न सक्थ्यो, त्यस्तो खालको नाम बनाउँछु। अनि त्यो व्यक्तिले त्यो दिन पश्चात राम्रो काममा मात्र लाग्छ र आफ्नो मृत्यु हुनु पूर्व आफ्नो भएको सम्पूर्ण सम्पत्तिहरू बेचेर एउटा त्यस्तो पुरस्कारको आविष्कार गर्छ, जुन पुरस्कार हरेक वर्ष त्यो व्यक्तिले प्राप्त गर्छ, जुन पुरस्कार हरेक व्यक्तिको एउटा सपना हुन्छ, चाहे त्यो बाराक ओबामाको होस्, चाहे नरेन्द्र मोदीको होस्, चाहे हाम्रो देशको प्रधानमन्त्रीको, हरेकको सपना हुन्छ जीवनमा एकपटक यो पुरस्कार मैले प्राप्त गर्न पाऊँ। र त्यो व्यक्ति हो, त्यो चियाको चुस्की सँगसँगै अखबार पढिरहेको त्यो व्यक्ति हो, बमको आविष्कार गर्ने, डाइनामाइटको आविष्कार गर्ने व्यक्ति अल्फ्रेड नोबेल। हरेक विश्वयुद्धहरूमा आफ्नो देशलाई शक्तिशाली बनाउनको लागि ती आणविक हात हतियार अनि बम, विस्फोटक बम बनाउनको लागि त्यो डाइनामाइट आविष्कार गर्यो उसले। तर त्यसले हिंसाको बाटो अपनायो, सबैले सराप्यो उसलाई, अल्फ्रेड नोबेललाई। तर उसले आफ्नो जीवनको अन्तिम कालमा त्यो प्रण गर्छ, साँच्चै नै बाटो अब हिंसाको रहेनछ, शान्तिको रहेछ। त्यस कारणले गर्दा त्यो विनाशको होइन, विकासको रहेछ अहिलेको बाटो। त्यो व्यक्तिले यो पुरस्कार प्राप्त गर्नेछ जसले समाजमा शान्ति र विकासको क्षेत्रमा अतुलनीय योगदान दिन सकोस्। महत्त्वपूर्ण यो रहेनछ कि हामी कुन संसारमा आयौँ, महत्त्वपूर्ण यो रहेनछ कि हामी यो संसारमा कसरी आयौँ। केही महत्त्वपूर्ण रहेछ त जब हामी संसार छाड्छौँ नि, संसारलाई के छाडेर गयौँ, संसारलाई कसरी छाडेर गयौँ। साँच्चै नै आफ्नो बाबु नानीहरूलाई एउटा त्यस्तो जीवनीय जीवन जिउनको लागि पर्वत जेसिसले जुन अभिभावक ज्यूहरूले यो प्रशिक्षण कार्यक्रम आयोजना गर्नुभएको छ। साँच्चै नै कुराको अर्थ खुसी। 3 वर्ष अगाडि म पनि विद्यालय क्षेत्रसँग विद्यार्थीहरूसँग प्रत्यक्ष साक्षात्कार गरिरहेको आज 8 वर्ष भएको छ। मैले 3 वर्ष अगाडि नमुना माध्यमिक विद्यालयमा 3 वर्षसम्म मैले पढाएँ विद्यार्थीहरूलाई। जब विद्यार्थीहरूलाई पढाइसकेपछि म पढ्नको लागि पोखरा गएँ, पृथ्वीनारायण क्याम्पसमा मास्टर डिग्री पढ्नको लागि। त्यो म पढ्न जान्छु भनेर एम सर यहीँ हुनुहुन्छ, नमुना माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सर, म पढ्नको लागि बाहिर जान्छु। मैले अभिभावक र एउटा विद्यार्थीको एउटा बाबु नानीको भूमिकाको रूपमा उदाहरण दिँदैछु। अनि मैले यो कुरा उहाँलाई भनिसकेपछि हामी नमुना माध्यमिक विद्यालयको माथिको क्यान्टिनको हलमा एम सर र म बसेँ। उहाँले एउटा पेपर निकाल्नु भयो। अनि म पोखरा जान्छु भनेपछि उहाँले त्यो सेतो पेपरमा लगभग 12-13 वटा विद्यालयहरू जो पोखराको सबैभन्दा उत्कृष्ट विद्यालयहरू हुन्, त्यो विद्यालयहरूको नाम लेख्नुभयो। अनि केही पनि भन्नु भएन। अन्तिम सर, यो 12-13 वटा विद्यालयमध्ये एउटा विद्यालय चुज गर्नुहोस्, कुन विद्यालयमा हजुर जान चाहनुहुन्छ। अनि मैले उहाँलाई भने, एउटा अभिभावक, एउटा विद्यार्थी, एउटा बच्चाको भूमिका कस्तो हुनुपर्छ। अनि मैले उहाँलाई भने, सर म अहिले सिक्ने क्रममा छु, त्यो विद्यालय हजुर आफै नै सेलेक्ट गरिदिनुहोस्, जुन ठाउँमा गएर मैले धेरैभन्दा धेरै कुरा सिक्न पाऊँ, त्यस्तो व्यक्तित्वहरू भएको ठाउँमा पठाइदिनुहोस्। उहाँले हेर्नुभयो। अनि त्यहाँपछि डाक्टर त्रिभुवन शर्मा सरले फोन हान्नुभयो, मदरल्यान्ड माध्यमिक विद्यालयको डाइरेक्टर। 1 मिनट मात्र कुरा गर्नुभयो होला, 45 सेकेन्ड लाउड स्पिकर गरेर, मेरो विद्यालयको अन्तिम गुरुङ सर आउँदै हुनुहुन्छ पोखरा पढ्नको लागि, तपाईँले कहिले पाउनुहुन्न यस्तो व्यक्ति, राख्नुहोस्। अनि डाक्टर त्रिभुवन शर्मा सरले के भन्नुभयो भने, एम सरले भनेपछि मैले कसरी नराख्नु, भोलिबाटै पठाइदिनुहोस् उहाँलाई। त्यो विद्यालयमा एउटा कोटा खुल्दाखेरि 30-35 जना एकजना पोस्टमा लड्नुपर्छ, तर एम सरले एकपटक भनेर उहाँले कुनै इन्टरभ्यू नलिकन मलाई त्यहाँ पठाइदिनु भयो। विश्वासको कुरा, एउटा अभिभावकले विद्यार्थीसँग, आफ्नो छोराछोरीसँग त्यो विश्वास, यसले गर्न सक्छ है भन्ने त्यो विश्वास जबसम्म दिलाउन सक्नुहुन्न नि तबसम्म विद्यार्थी बन्न सक्दैन, आफ्नो छोराछोरी बन्न सक्दैन। सबैभन्दा पहिलो आवश्यक कुरा रहेछ विश्वासको कुरा। अनि 3 वर्षसम्म नमुना विद्यालयमा मैले पढाइरहँदा एम सर, म, इन्द्रमान सर, हामी खेम सर, हामी बसिरहँदा सबैभन्दा भर्खर फेसबुकहरू इन्स्टाग्रामहरू चलिराखेको थियो। अनि धेरैभन्दा धेरै समस्या चाहिँ विद्यार्थीहरूले फेसबुक चलाइदिने, धेरै नपढिदिने, मोबाइलमा मात्र गेम खेलिदिने, कार्टुन हेरिदिने, त्यस्तो खालको समस्या भयो। अनि हामी तिनजनाले के विधि अपनायौँ भने सरहरूले भन्दा पहिला मैले ती विद्यार्थीहरू आफैले त रिक्वेस्ट त नपठाउने, तर जति पनि विद्यार्थीहरूले फ्रेन्ड रिक्वेस्ट पठाएको हुन्छ उहाँहरूलाई एक्सेप्ट गरिदिने थियौँ हामीले। अनि विद्यार्थीहरूलाई के लाग्दो रहेछ भने, ए मेरो साथी त सर पनि हुनुहुन्छ, मैले यस्तो पोस्ट गर्नुहुन्न है। ती विद्यार्थी भाइ बहिनीहरूले सर पनि फ्रेन्ड साथी भइसकेपछि त मैले पोस्ट अपलोड गरेको हरेक फोटोहरू, हरेक स्ट्याटसहरू उहाँले पनि पढ्नुहुन्छ। अनि एउटा विश्वास जाग्दो रहेछ, मैले राम्रो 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 काम गर्नुपर्छ, राम्रो राम्रो पोस्टहरू मात्र हाल्नुपर्छ। त्यहाँबाट पनि अलिकति समस्या समाधान भएको थियो। म 2007 को एउटा क्रिकेट म्याच हेरेको थिएँ अस्ति। त्यहाँ चाहिँ सचिन तेन्दुलकर, वर्ल्डकै सबैभन्दा उत्कृष्ट क्रिकेटको ब्याट्सम्यान, जसले 100वटा शतक हान्नुभएको। अनि जब अस्ट्रेलिया र इन्डियाको क्रिकेट म्याच भइराखेको थियो, त्यति बेला अस्ट्रेलियाबाट एउटा बलर ब्रेड हग भन्ने लगभग 17-18 वर्षको, उसको डेब्युट म्याच थियो, उसको पहिलो पटक खेल्दै थियो आफ्नो देशको लागि। क्रिजमा ब्याटिङ गर्न वर्ल्डको सबभन्दा उत्कृष्ट ब्याट्सम्यान सचिन तेन्दुलकर उभिनु भएको थियो। तर ब्रेड हगले सचिन तेन्दुलकरलाई यस्तो बलिङ गरिदिनु भयो कि त्यो विकेट तिनवटा डन्डी हुन्छ नि, त्यो डन्डी तिनवटै उडाइदिनु भयो। अनि ब्रेड हग एउटा 18 वर्षको खेलाडीको लागि सचिन तेन्दुलकर जस्तो ब्याट्सम्यानलाई बोल्ड गर्न सक्ने, विकेटै उडाइदिन सक्ने त्यो क्षमता राख्नु भयो उसको जीवनको लागि त्योभन्दा ठुलो उपलब्धि अरू केही पनि थिएन। जब म्याच सकियो त्यो खेलाडी ब्रेड हग कुद्दै जान्छ र अनि सचिन तेन्दुलकर भएको ठाउँमा 2007 सालको क्रिकेटको म्याचको कुरा गर्दैछु। अनि त्यो क्रिकेटको बल सचिन तेन्दुलकरलाई हातमा दिन्छ। मेरो जीवनमा यस्तो योभन्दा ठुलो क्षण न कहिले आएको थियो, अब कहिले आउँछ नि। वर्ल्डको सर्वोत्कृष्ट ब्याट्सम्यानलाई मैले बोल्ड गरेँ, हजुरको अटोग्राफ यो बल मैले आज हजुरलाई आउट गरेको बल हो, यो बल मैले जीवनभर तपाईँको साइन राखेर आफ्नो कोठामा सजाउन चाहन्छु, मलाई अटोग्राफ दिनुहोस् यो बल। अनि सचिन तेन्दुलकरले अटोग्राफ दिन्छ। अटोग्राफमा उसको सिग्नेचर सँगसँगै साइडमा के लेखेको हुन्छ भने it will never happen in your life, तिम्रो जीवनमा यो क्षण अब कहिल्यै पनि आउँदैन, त्यो पनि लेख्यो सचिन तेन्दुलकर। जब त्यो बल ब्रेड हगलाई दिए नि, त्यसपछि तेन्दुलकर र ब्रेड हग 21वटा फरक फरक म्याचमा आम्ने सामने भयो। उनीहरू क्रिकेट खेले, आइपिएल, वर्ल्ड T20 test गरेर 21वटा म्याच उनीहरू दुईजना बलिङ ब्याटिङ गरे, तर एकपटक पनि ब्रेड हगले सचिन तेन्दुलकरलाई आउट गर्न सकेन। जब त्यो लेखिएको कुरा थियो नि, त्यो लेख्ने क्रममा सचिन तेन्दुलकरले लेखिसक्नु भएपछि पक्का पनि स्याम्पेन खाइराख्नु भएको थिएन होला, पक्का पनि पार्टी उत्सव मनाइराख्नु भएको थिएन होला। ब्रेड हगको यो बलिङलाई मैले कसरी सेभ गर्न सक्छु भनेर जीवनभर त्यो ब्रेड हगको त्यो बलिङलाई, त्यस्तो खालको बलिङलाई कसरी सेभ गर्ने, कसरी चौका छक्का हान्ने प्र्याक्टिस गरिराख्नु। पर्वत जेसिसले जुन कार्यक्रम आयोजना गर्नुभएको छ विद्यार्थी भाइ बहिनी अभिभावकज्यूहरूको लागि, पक्का पनि आज राधाकृष्ण सरले जे जति टिप्सहरू दिनुभयो हजुरहरूलाई, त्यो कुरा पनि आफ्नो बाबु नानीलाई कसरी अझ राम्रो अझ उत्कृष्ट बनाउन सक्छौँ भनेर त्यो जबसम्म लेख्नुहुन्न नि, 10-15 दिनपछि फेरि लेख्छ। त्यो उहाँले दिनुभएको हरेक सुझावहरूलाई तपाईँहरूले जीवनमा उल्था गर्नुहुनेछ। अन्ततगत एउटा मलाई एउटा प्रसङ्ग मैले पनि उठाउन मन लाग्यो। जब
ग्रहण गरिरहनुभएका पर्वत जेसिसका अध्यक्ष मोहन आचार्यज्यू, यो कार्यक्रममा आफ्नो अभिभावकको तर प्रमुख आतिथ्यता दिनुहुने जिल्ला शिक्षा समन्वय इकाइ प्रमुख आदरणीय सर, चिन्तित छौँ हाम्रो भविष्य, हाम्रा बच्चाहरू राम्रा हुन्। आज साक्षरता दिवस पनि हो। यो दिवसको सन्दर्भमा हाम्रो जिल्ला शिक्षा समन्वय इकाइ प्रमुखज्यू नै हुनुहुन्छ। यत्रो ठुलो पर्वतमा राम्रो काम भयो, त्यसको लागि मेरो यत्रो ठुलो छाती भएको मैले अनुभूति गरेको छु। मैले मेरै विद्यालयमा यो पर्वत जेसिसको बारेमा, यो प्यारेन्टल एजुकेसनको बारेमा तपाईँहरू जानु होला भनेर माइक समातेर मैले बिहान लाइनमा भन्ने टिचर मै हो, तर हाम्रो विद्यालयको अभिभावक आइदिनुहुन्न। एम सरले सायद त्यो लाइनमा भन्नुभयो भन्नु भएन उहाँलाई थाहा होला उहाँको स्कुलमा, तर तपाईँहरू चासोले माइकिङ सुन्नु भएको थियो कि स्पिकर आउँदै हुनुहुन्छ अरे, आफ्नो बच्चालाई कसरी स्याहार गर्ने, कसरी संरक्षण गर्ने भन्ने बारेमा जाउँ न एकछिन छलफल सुनौँ भनेर आइदिनु भएको छ। हाम्रो कार्यक्रमलाई साथ दिनुभएकोमा मैले चाहिँ एकदमै यहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अमेरिकामा आत्तिनु भएको छ, अमेरिकामा यो मस्तिष्क बेच्ने पसल राखिएको रहेछ अरे। मस्तिष्क बेच्ने के मस्तिष्क सुन पसलमा, ज्वेलरी पसलमा एक तोलाको सुन सिक्री, 1.5 तोलाको सिक्री, औँठी अनि के के सबै बेच्न राखेको हुन्छ। त्यसको कति तौल हुन्छ भनेर यता छेउमा सानो टुक्रामा लेखिरहेको हुन्छ। त्यो दिदीबहिनी आमाहरूलाई सबैलाई थाहा छ यो कति वेट हो भनेर यसो हेर्नुहुन्छ। अनि यो अलिक धेरै महँगो रहेछ, पैसा पुग्दैन, यो अलिक सानो लानु पाएँ भनेर अर्को छान्नुहुन्छ तपाईँले है। त्यस्तै मस्तिष्क बेच्न राखिएको पसल रहेछ। एकजना महाशयले त्यो मस्तिष्क फेर्न मन लागेको छ, आफ्नो मस्तिष्क, त्यो मस्तिष्क फेरेर अलि ताजा मस्तिष्क हाल्नु पायो भने, अलि ज्ञानी मस्तिष्क फेर्न पायो भने अलि टाँटो भइन्छ कि राम्रो भइन्छ कि भनेर फेर्न मन लागेको रहेछ। र त्यो मस्तिष्क पसलमा गएर यसो हेर्दै गएर अनि हेर्नु भएको रहेछ त्यहाँको ट्यागहरू संसारका अघि सरले देखाउनु भएको, हाम्रो लामिछाने सरले देखाउनु भएको जस्तो ठुला ठुला मान्छेहरूको मस्तिष्क पनि राखिएको रहेछ, बेच्नलाई राखिएको रहेछ। तर उहाँहरूको रेट कस्तो रहेछ भने उहाँहरूको रेट $160, $200, $300 लेखेको थियो। र त्यहाँ जनरल नेपालीको, इन्डियनको अनि मस्तिष्क पनि राखिएको रहेछ बेच्न। अनि त्यहाँको चाहिँ जनरल नेपालीको रेट यसो हेरेको, नेपाली पनि राखेको रहेछ नि यहाँ भनेर यसो हेरेको त $700 लेखिरहेको छ। सिक्रीको चाहिँ मूल्य हो यति तोलाको यति धेरै हुनेमा ठुला मान्छेको मस्तिष्क धेरै पर्नुपर्नेमा नेपालीको चाहिँ डलरको $700 लेखिरहेको छ। यो त यताको उता, उताको यता।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.